तपाईँहरूले प्रश्न पारिदिनुहोस्, केही झुट नबोलेर। अब हामीले चन्दा सन्दा जे भने पनि सबले बुझेकै कुरा हो। त्यो चन्दा हुने भएको भए त वार्षिक परीक्षाको लास्टमा लगे पनि त हुन्थ्यो चन्दा त। हामीले चाहिँ नामै लेखाउने बेला किन लग्छौँ त्यो चन्दा, होइन?
नै, त्यस्तो छैन, त्यसरी लगेको छैन।
तपाईँका छन् कि नै? कति छन् तपाईँका?
तिनटा, एउटा दुईटा,
दुईटा। कति कति कक्षामा पढ्छन्?
एउटा दुईटामा पर्छ, एउटा तिनटामा, तिनमा, एउटा छमा।
ए, अनि तपाईँहरूलाई पैसा भनेका छन् कि छैनन्?
छमा छ।
छमा छ, छमा एउटा छन् भनेका छन् पैसा, पछि पैसा दिने भनेका छन्।
एउटा भनेको मैले तिरिसक्यौँ।
तिरिसक्नुभयो?
अस्ति नै 1500।
कति तिर्नुभयो? 6 कक्षाको 1500। ओहो, यो त अलिक बढी भएन र? कस्तो अब कति केटाकेटी छन्? अब तपाईँका तिनवटा केटाकेटी, तिनवटाको 6, अब 6कै 1500 तिरेपछि त 7को बढी होला, 8को बढी होला है। अनि समस्या भएको छ है तपाईँहरूलाई तिर्न, पैसा तिर्न। अनि नतिर्न पाए हुन्थ्यो भन्ने छ।
तिर्यौँ।
के भन्नुहुन्छ हाम्रो मेयर साहबलाई? यो भिडियो हेर्नुहुन्छ हाम्रो मेयर साहबले, पञ्चपुरीको मेयर साहबले के भन्नुहुन्छ मेयर साहबलाई?
झिन्ना राम्रो नतिरे भए राम्रो हुने थियो। जनज्योति मा.वि।
यो यहाँ अगाडिको जनज्योति मा.वि.मा।
हजुर।
ए, अनि यो केटाकेटीलाई जस्तै अहिले नाम लेखाएको हुन्छ नि, त्यसमा पैसा सैसा लगे कि नै?
हजुर। अब तिर्न त तिरेछौँ सर, अब पछि अब फिर्ता हुनेछन् भन्छन्।
कति पैसा तिर्नुभयो?
अब 3जना केटाकेटीको अब 6 क्लासदेखि माथिको अब 6 कक्षाको 1500।
6 कक्षाको 1500,
हजुर। अब 8-9 कक्षाको अब त्यही अब 2000।
9 कक्षाको 2000।
हजुर।
ए, अनि दुईवटा केटाकेटी हो नि तपाईँका।
हजुर।
अनि हजुरका छन् कि नै?
नातिनी खै नाति खै
नाति नातिनी छन्? छन्। अनि कति कतिमा पढ्छन् हजुरका अझै?
चारमा, तिनमा,
कति कतिमा अरे?
तिनमा, चारमा
4मा र 3मा। 4को पनि पैसा तिर्नुपर्छ?
पर्छ।
कति रुपियाँ पर्यो?
खै बुहारीलाई
पर्दैन। पर्दैन।
4को तिर्न परेन अरे, 6 कक्षादेखि माथि र।
हजुर, 6 कक्षादेखि माथिको।
ए, अनि तपाईँका छन् कि नै? कति कति कक्षामा पढ्छन्?
एउटा 9मा
9को कति तिर्नुभयो?
पोहोर साल 3000 हो, अब अहिले अब त्यही अब कहिले त्यही होला।
अहिले पनि त्यही होला।
पछि लग्ने मिटिङ बसालेर पछि लग्ने भनेछन्, त्यही भएर पछि अब मिटिङ बसालेर
ए,
साथी
अब पछि अब
तिरिसक्नु भएको छैन जे होस्।
निर्णय भएछ अब
कोन थाहा।
अनि यो के मान्नुहुन्छ, पैसा तिरेको ठिक मान्नुहुन्छ कि नतिर्न पाए ठिक हुन्थ्यो?
तिर्ने भनेर। नतिरेर
निशुल्क पढाउ किन मजा।
निशुल्कै अब हामीलाई पढ्न, हाम्रो केटाकेटीलाई पढ्न राम्रो भन्ने हाम्रो खुसी छ।
हो, अब सरकारले राज्यले पनि निशुल्क भन्छ, 1 देखि 1200 अब माध्यमिक तहसम्म निशुल्क भन्छ।
अब हजुर सर राज्यलाई एकदेखि हजुर
त्यही भएर तपाईँहरू जस पैसा नलगिदिएको भए, यसरी निशुल्क पढ्न पाएको भए खुसी हुनुहुन्थ्यो, जस राम्रो हुन्थ्यो।
हजुर
स्थानीय तहले पनि यसलाई निगरानी गर्नु पर्यो भन्नुहुन्छ तपाईँहरू। ल ठिक छ। अनि यता हजुरका कति छन् केटाकेटी? म चाहिँ अहिले दर्शकवृन्द, म चाहिँ आउने बाटोमा आउँदै थिएँ, बाटोमा आउने क्रममा चाहिँ यो सायद राजी बस्ती रहेछ यहाँ नजिकै, उहाँ दिदीहरू भेटिनु भएको छ, म उहाँहरूसँग कुरा गर्दैछु अहिले। अब यसपछि उहाँहरूसँग कुरा गरेर म उहाँहरूको विद्यालयमा जाने हो। कति कक्षामा पढ्छन् केटाकेटी?
कान्छो 6मा पढ्छ, छोरी 7मा, छोरा जेठोवाला छोरा 9मा।
ए, अनि नाम लेखाउनु भयो केटाकेटीको?
नाम त लेखाइयो, पैसा दिएछ।
पैसा दिनु भएको छैन? के भन्ने कुरा भएको छ? पैसा के भन्छन्?
पैसा मिटिङ बसालेर अब कति तोक्ने भनेर अब सल्लाह
कति तोक्ने भनेका छन्? नाम चाहिँ लेखाए तर कति रुपियाँ लग्ने भनेर पछि भन्ने भन्ने छन्।
पछि भन्ने
पैसा कसैबाट लछैन लग्न त
लगेछ
तिर्ने हो, तिर्ने
तिर्नै पर्छ। अनि तिर्न नपरे भए हुन्थ्यो भन्ने छ कि नै?
तिर्नु नपरेको झन् खुसी।
तपाईँहरू त्यो स्वेच्छा तपाईँ दिन पैसा तिर्न चाहनुहुन्न तपाईँहरू, किनकि राज्यले चाहिँ अब निशुल्क शिक्षा भनेपछि निशुल्क पढ्न पाएपछि तपाईँहरू खुसी हुनुहुन्छ।
खुसी निशुल्क पढ्नु पाएपछि खुसी हामी।
ए ल हस् हुन्छ। अनि तपाईँका छन् कि नै? कति छन् तपाईँका?
तिनटा, एउटा दुईटा,
दुईटा। कति कति कक्षामा पढ्छन्?
एउटा दुईटामा पर्छ, एउटा तिनटामा, तिनमा, एउटा छमा।
ए, अनि तपाईँहरूलाई पैसा भनेका छन् कि छैनन्?
छमा छ।
छमा छ, छमा एउटा छन् भनेका छन् पैसा, पछि पैसा दिने भनेका छन्।
एउटा भनेको मैले तिरिसक्यौँ।
तिरिसक्नुभयो?
अस्ति नै 1500।
कति तिर्नुभयो? 6 कक्षाको 1500। ओहो, यो त अलिक बढी भएन र? कस्तो अब कति केटाकेटी छन्? अब तपाईँका तिनवटा केटाकेटी, तिनवटाको 6, अब 6कै 1500 तिरेपछि त 7को बढी होला, 8को बढी होला है। अनि समस्या भएको छ है तपाईँहरूलाई तिर्न, पैसा तिर्न। अनि नतिर्न पाए हुन्थ्यो भन्ने छ।
तिर्यौँ।
के भन्नुहुन्छ हाम्रो मेयर साहबलाई? यो भिडियो हेर्नुहुन्छ हाम्रो मेयर साहबले, पञ्चपुरीको मेयर साहबले के भन्नुहुन्छ मेयर साहबलाई?
झिन्ना राम्रो नतिरे भए राम्रो हुने थियो।
यसलाई कसरी हुन्छ उहाँहरू गरिदिनु पर्यो, हामीलाई अभिभावकलाई पैसा नतिर्ने बनाइदिनु पर्यो भन्नुभयो होइन? ल हस् त हस्,
त्यो
ल ठिक छ। तपाईँहरू खुसी हुनुहुन्छ पैसा तिर्नलाई?
होइन, खुसी क्यारी हुने त सर। अब हामीले कुरी बुझ्यो पहिला तिरिराखेका अझ पनि होला जस्तो लाग्यो, मान्छेले तिरेका छन्। हुन त मेरा तिनवटा नाति नाति पढ्छन्, त्यो 4मा र 5मा, अब उनीबाट त लगेको छैन।
हजुर।
अब मैले अहिले 3000, 3500, 2500 लिन त मैले दिएँ।
तपाईँहरूले प्रश्न पारिदिनुहोस्, केही झुट नबोलेर। अब हामीले चन्दा सन्दा जे भने पनि सबले बुझेकै कुरा हो। त्यो चन्दा हुने भएको भए त वार्षिक परीक्षाको लास्टमा लगाए पनि त हुन्थ्यो चन्दा त। हामीले चाहिँ नामै लेखाउने बेला किन लाग्छौँ त त्यो चन्दा, होइन?
नै त्यस्तो छैन, त्यस्तो यसरी लगेको छैन।
भनिदिनुहोस् न तपाईँको विद्यालयको बारेमा के छ।
हाम्रो विद्यालयमा अब विद्यालय व्यवस्थापन समिति प्लस भेलाबाटै निर्णय के भएको छ भनेपछि अब शैक्षिक ढङ्गले कसैको अभिभावकले दियो भनेपछि शुल्क लिने, पढाइबाट कसैलाई वञ्चित नगर्ने।
ए हजुर।
यदि भर्ना शुल्क नभएका कारणले अथवा त्यो कुनै शुल्क नभएका कारणले परीक्षा दिन अथवा पढाइबाट वञ्चित कसैलाई गरिएको पनि छैन, अहिलेसम्म गर्ने निर्णय पनि भएन।
न यसको अर्थ कस्तो भन्नाले जस्तै म आएँ, ल मानिलिउँ म विद्यार्थी हो, म आएँ, ल मेरो नाम लेखाइदिनुहोस्,
नाम लेखिरहेको नि त।
मेरो नाम लेखाइदिनुहोस्। अब यसमा तपाईँले पैसा यसमा एड हुने कि नहुने भन्न खोजेको कि त्यो बिचको पोइन्टमा पैसा आउने कि नआउने, म विद्यार्थी, तपाईँ प्रिन्सिपल अथवा तपाईँको एकाउन्टेन्टले नाम लेखाउँदैछ भने त्यो बिचमा पैसा झुनिने कि नझुनिने, विद्यार्थी र उसको बिचको सम्बन्धमा पैसा आउने कि नआउने?
त्यो भर्नाबाट अहिले वञ्चित त्यस्तो छैन। पोहोर पनि
नै वञ्चित कुरा छोड्नु, तपाईँले पैसाको कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न त्यो विद्यार्थी अथवा अभिभावकसँग?
त्यो त हामीले अब विवेशबाट निर्णय भएको छ, निर्णय भएपछि त यसो निर्णय भएको छ।
हो, अब यो विविध को हो सर? त्यो निर्णय गर्ने विद्यालय व्यवस्थापन समितिलाई अधिकार कसले दियो? संविधानभन्दा ठुलो विद्यालय व्यवस्थापन समिति हो कि हेड सर हो कि यो को हो? यो यसको प्रश्न पार्नु न।
अब दिन सक्नेले स्वैच्छिक ढङ्गले दिन्छन् नत्र भने
हो, अरे सर यही त भने त मैले, विद्यालय व्यवस्थापन समिति को हो जसले कि संविधानलाई कुल्चिएर अगाडि बढ्न सक्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा त्यो छ, कहीँ राखेको छ? शिक्षा ऐन नियमावली भन्दा त ठुलो त संविधान होला। त्यो संविधानमा कहाँनिर लेखाएको छ कि विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको खण्डमा हामीले चाहिँ विद्यालय तीबाट उठाउँछौँ भन्ने कहीँ लेखाएको छ सर?
त्यो लेखेको त छैन। अब स्कुल पनि चलाउँ भन्ने,
हो, यो पाटोमा आउनुहोस् भनेको क्या तपाईँलाई मैले, यो पाटोमा आउनु न।
विद्यालय पनि चलाउँ। अब दूरी टाढा भयो यता पढाउनु होइन, टाढा कुइनेतिर पनि दूरी टाढा भयो, यता भाविचौर विद्या जान पनि दूरी टाढा भयो।
एकदम हो, सही कुरा गर्नुभयो। अब यसलाई चाहिँ कसरी गर्न सकिएला त मेन्टेन? हो, तपाईँले भनेको कुरा सही हो, तपाईँसँग कति टिचर छन्, हुनुपर्ने टिचर छैन होला, हो यस्तो पोइन्टमा आउनु न सर, तपाईँसँग टिचर छैन होला, कम छ होला होइन? अनि त्यो कम टिचरलाई चाहिँ यो हेर्ने जवाफदेही त नगरपालिका, स्थानीय शिक्षामा पनि नगरपालिका हो, यिनीहरूको जिम्मेवारी होला। अनि यसमा चाहिँ तपाईँहरू जानु पऱ्यो नि त, विद्यार्थीलाई अधिकारलाई मारिदिनु भएन, बरु चाहिँ हाम्रो विद्यालयमा यो समस्या छ भनेर तपाईँहरू बरु त्यतातिर जाने होला नि त। अनि व्यवस्थापन समितिलाई त्यता पठाउने हो कि अभिभावकसँग पैसा चन्दा सङ्कलन गर भन्ने हो?
अब विद्यालयमा विद्यार्थी सङ्ख्या पनि अब विद्यालय तलको मर्चिङ भइसकेपछि धेरै बढेको छ। त्यसो भएर यहाँ सेक्सन पनि बाँड्नुपर्ने अवस्था छ होइन, विद्यार्थी पनि धेरै छन्। टिचर तपाईँलाई थाहा छ, पढाइमा 5जना हो, अरू अब माविमा 3जना अनुदान दिएको छ, अरू 2टा नगरबाट नगर अनुदान छ, एउटा अब राहत छ।
यदि तपाईँको अहिले 9को 6देखि लगाउनु भएको छ होइन पैसा? अब ल तपाईँलाई म एउटा प्रश्न गरिहालेँ, धेरै सरहरूले अहिलेसम्म यो प्रश्नको उत्तर अलिकति कन्फ्युजन हुनुभएको छ। तपाईँहरूले पैसा उठाउनु छ भनिसकेपछि तपाईँहरूलाई यो पनि थाहा होला, मेरो विद्यालयमा एक वर्षमा मेरा शिक्षक यतिजना छन्, यति शिक्षकलाई यति पैसा रिक्वायर्ड छ, आवश्यक छ। अनि जस्तै मानिलिउँ बत्ती चल्छ है, यहाँ त बत्ती चल्छ भने फ्यानको बिल यति आउँछ, मेरो वार्षिक बिल यति आउँछ, यति बिलको पैसा चाहिँ हामीले उठाउनुपर्छ अथवा के छ तपाईँहरूको त्यो डाटा जो कि तपाईँहरूले तोक्नु भयो नि, हो पैसा तोक्नु भएको छ, त्यसको के आधार अथवा के मापदण्ड बनाएर चाहिँ तपाईँले यति पैसा उठाउँदा चाहिँ हाम्रो विद्यालय चल्छ एक वर्षलाई भन्ने त्यो केही डाटा राख्नु भएको छ सर?
त्यो डाटा त
कि मनोमानी ढङ्गले विद्यालय व्यवस्थापन समितिले भनिदियो हामीले पैसा यति यति उठाइदिउँ भन्ने हुन्छ कि त्यो डाटा एकुरेट डाटाको आधारमा हामीलाई यति पैसा आवश्यकता छ भन्ने केही छ तपाईँहरूसँग?
अब तलबको लगभग 8-9 लाख रुपियाँ वार्षिक जान्छ। त्यसपछि 3-4 लाख रुपियाँ जति नगरले, अरू वडाले 4 लाख जति हालिदिएको छ वर्ष। अरू पैसा त मेकअप गर्ने ठाउँ छैन।
कहाँबाट गर्नु त अरू पैसा? अरू पैसा कहाँबाट गर्नु?
अहिले उधारै छ, उधारै छ।
उधारै छ। कतिजना सरलाई दिनुभएको छ यसमा पैसा?
कसैको 2 महिना बाँकी छ, कसैको 3 महिना बाँकी छ, त्यस्तो धेरै बाँकी छ।
कतिजना सर हुनुहुन्छ तपाईँहरूको यो उसमा निजी स्रोतमा?
स्कुलमा छन् 4जना।
4जना। अनि तपाईँहरूका शिक्षकका जो दरबन्दीवाला शिक्षक मानिलिउँ उसलाई पनि नगर उसलाई पनि मानौँ, त्यो शिक्षकहरूको घन्टी पिरियड चाहिँ कति छ?
त्यस्तो घन्टीको छैन।
नै पिरियड चाहिँ तपाईँको कति कति म्याक्सिमम् पिरियड कति छ?
ए यस्तो एकजनालाई बढीमा छवटा पिरियड छ।
म्याक्सिमम् पिरियड 6वटा। 6वटा घटीमा कति कति पढाउनु भएको?
घटीमा छैन कि 2जनालाई 5 पिरियड छ। उनीहरूको काम भएको कारणले जस्तो कमल सर हुनुहुन्छ, निपर हुनुहुन्छ, हजुर,
तपाईँहरूको 10सम्म त हो नि यहाँ टोटल 11सम्म।
11सम्म हो,
स्टाफ टोटल शिक्षक सङ्ख्या कति?
14 13जना
13जना। भनेपछि तपाईँहरूलाई चाहिँ आवश्यक होला जस्तो लाग्यो है, किनकि 13जनाले धान्दैन, अलिकति गाह्रै गाह्रो छ,
हो। गाह्रो छ यहाँ त धेरै गाह्रो छ।
आवश्यक मात्रै हो र यहाँ।
धेरै गाह्रो छ।
अवस्था हेर्ने हो।
त्यही पनि अब स्थानीय स्रोतमा 8,000 8,000 10,000 ले काम गर्दा।
अनि त्यो तपाईँले उठाएको लगभग पैसा कति जति उठ्छ सर? 3-4 लाख।
अब पोहोर साल त हामीले पहिला यस्तै निर्णय भयो नउठाउने भन्ने भयो, पछि फेरि बिचमा लास्टतिर कोही अभिभावकले पैसा दिए, फेरि दिएको थिएँ भनेर त्यो सोचे जस्तो भएन।
अनि अहिले नगरपालिकाले चिठी पठाइसक्यो, सूचना आइसक्यो, हेर्नुभयो होला होइन? अनि अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब त्यही त, अब नलिने भने कि स्कुल झार्नुपर्ने जस्तो हुन्छ।
अब भेला बोलाउँछौँ हामी, भेला बोलाइसकेपछि अब के गर्ने त, विद्यालय कसरी चलाउने भेलामा कुरा राख्छौँ होइन।
विद्यार्थीलाई आइतबार भेला बोलाएको छ।
अब समस्या आयो होइन, विद्यालय पनि चलाऊ भन्ने, अब हामीलाई रकम पनि नलिने मिल्ने भएपछि त अब हामीले हाम्रो लागि होइन के अरे होइन, यहीँको अभिभावकको विद्यार्थीको
एउटा विद्यार्थी अब बाहिर बसेपछि कति खर्च हुन्छ तपाईँलाई थाहा छ।
अभिभावकले जे भन्नुहुन्छ त्यही नै अब विद्यालय।
लागि उसको लागि हो। अब विद्यालय ठिक छ, 11-12 छोडिदिउँ, अनुमति रिटर्न गरिदिउँ, अब यही अनुसार पढाउनु पऱ्यो भने त्यही अनुसार हुने भयो। अब नत्र अब हामीले गरेर गर्ने छ केही हुनेवाला छैन होइन।
अनि यसको विकल्प के देख्नुहुन्छ सर? यसलाई चाहिँ अब जस्तै तपाईँहरूलाई पनि यता अभिभावकलाई पनि गाह्रो नपर्ने र तपाईँहरूलाई पनि कसैको भनाइ खान नपर्ने,
अब यसको लागि त सकभर नगरले दुई तिनवटा दरबन्दी आवश्यक दरबन्दी दिएपछि त सबभन्दा सजिलो त्यही हो।
तपाईँको मात्र।